म धेरै दिनदेखि तिमीलाई म एकदमै मन पराउँछु, तिमी त नाइ भन्दैनौ नि,
के कुरा हो भन्नुहोस् न।
नाइ चाहिँ भन्न पाउँदैनौ नि। म तिमीलाई जे भन्नु म त्यो गरिदिन्छु।
म त सेक्युरिटी गार्ड जस्तो मान्छे हो म्याम होइन, त्यस्तो भन्न सुहाउँदैन हजुरले।
होइन, त्यसो नभन, काम भनेको ठुलो सानो हुँदैन। र अर्को कुरा बुझ, माया भनेको माया हुन्छ। ओहो, कस्तो ह्यान्डसम छ क्या यो। यो सही राखेको छु मैले सेलरोटी चाहिँ मेरो। एकचोटि फोन गर्नु पर्यो। उन्जोर छ होइन, हामी घुम्न जाने होइन?
ल हुन्छ नि त।
है, ओके छ नि?
हजुर।
तिमी गाडी निकालेर आऊ, गाडी निकालेर आऊ।
हस्।
अनि त्यसपछि तिमी र म कहाँ जाने थाहा छ?
कता जाने होला?
अब एक दुई दिन बस्दै जाने हो। मनको कुरा राख्नै पर्यो कि, किनभने आजको दिनसम्म मैले उसलाई भन्नै मन खोलेर भन्नै सकेको छुइनँ।
म्याम नमस्कार।
ए नमस्ते, आयो, बस यहाँ बस, बस अलि बस, यता बस, बस।
हजुर। ठिक छ है?
के छ खबर तिम्रो?
ठिक छ मेरो। हजुरको के छ?
मेरो ठिक छ। अनि अरू
अरू सबै ठिक छ।
किन यस्तो बित्ति लजाएको अनि? सुन न, म तिमीलाई एउटा कुरा भन्छु।
भन्नु न। हजुर।
आज तिमी र म यसो बाहिर जानुपर्ने काम। सुन न
हजुर भन्नु न।
शिव, तिमीलाई म नि कति दिनदेखि एउटा मनको कुरा भन्छु भनेर सोचिराखेको थिएँ, तर भन्नै सकिरहेको छैन।
हजुर। भन्नुहोस् न।
तिमी त नाइ भन्दैनौ नि,
के कुरा हो भन्नुहोस् न।
नाइ चाहिँ भन्न पाउँदैनौ नि। म तिमीलाई जे भन्नु म त्यो गरिदिन्छु होइन, तर मैले भनेको कुरा तिमीले मान्नुपर्छ।
हजुर। के कुरा भन्नुहोस्, हुने कुरा रहेछ भने मान्छु।
नहुने कुरा नि मैले भन्छु होला त तिमीलाई। सुन, म धेरै दिनदेखि तिमीलाई म एकदमै मन पराउँछु होइन।
हजुर भन्नुहोस्। मलाई त त्यस्तो सोचे होइन नि त, मैले त म्याम भनिरहेको छु नि त हजुरलाई।
तिमीले त म्याम भनेको छौ नि, तर तिमी यति ह्यान्डसम छौ कि तिमीलाई देख्ने बित्तिकै यति माया लाग्छ कि के गर्नु, त्यो भन्नै सकिरहेको थिइनँ। आज चाहिँ मैले तिमीलाई यो कुरा राखेको छु, तर तिमी र म आज कतै जानुपर्छ घुम्नलाई।
होइन, त्यस्तो कुरा नगर्नुहोस्, मैले म्याम भनेको छु हजुरलाई, म्याम भन्छु म, त्यस्तो कुरा नगर्नुहोस्।
म म्याम त म्यामै हो, तिमीलाई म्यामै भन होइन, तर तिम्रो र मेरो बिचको कुरा मात्रै, अरू कसैलाई पनि थाहा नहोस्।
म त सेक्युरिटी गार्ड जस्तो मान्छे हो म्याम होइन, त्यस्तो भन्न सुहाउँदैन हजुरले।
होइन, त्यसो नभन, काम भनेको ठुलो सानो हुँदैन। र अर्को कुरा बुझ, माया भनेको माया हुन्छ, ठुलोलाई नि गर्न सक्छौँ, सानोलाई नि गर्न सक्छौँ। तिम्रो नि मन मेरो नि मन होइन, त्यो कारणले गर्दा ठुलो सानो हुँदैन। मैले तिमीलाई यति मन पराउँछु भन्ने कुरा तर अरूलाई नभन, तिम्रो र मेरो बिचको कुरा मात्रै, मैले जे भन्छु त्यो गर, म तिम्रो प्रमोसन गरिदिन्छु। बुझ्यौ शिव?
बुझ्न त बुझेँ म्याम, अब खै यो कुरा त अलिक सोच्नै पर्छ।
तिमी यस्तो ह्यान्डसम छौ, तिमी छोरा मान्छे भयो भने यस्तो नामर्दकोपन चाहिँ किन देखाउँछौ भनेको। म एउटा म्याम जस्तो मान्छेले, म तिम्रो त हाकिम हो होइन, र मैले तिमीलाई यो कुरा राखेको छु नि, तिमीले त सहजै हस् भन्न पर्ने। तिमीलाई मैले जे पनि गरिदिन्छु भन्छु, गर्न सक्छु म। तिमीलाई के गर्नु पर्यो भन न। लाज लाग्यो तिमीलाई? नलजाउ न, यतै हेरेर कुरा गर्नु न। उन्जोर छ होइन, हामी घुम्न जाने होइन?
ल हुन्छ नि त।
है, ओके छ नि?
हजुर।
तिमी गाडी निकालेर आऊ, गाडी निकालेर आऊ।
हस्।
अनि त्यसपछि तिमी र म कहाँ जाने थाहा छ?
कता जाने होला?
अब एक दुई दिन बस्दै जाने हो। अब यत्रो धेरै समयपछि तिमीलाई मैले पाएको छु, मनको कुरा खोलेको छु, तर टाढै जाने ल,
हजुर। टाढै जाने कता होला?
जोमसोम जाउँ ल।
हुन्छ नि त ल।
ल तिमी गाडी तयारी गर्दै गर, म यहाँ यसो मिलाउँछु है।
हस् हस्।
आज चाहिँ मेरो मनको इच्छै पुरा हुने भयो क्या।
बेस्ट लभली। आज चाहिँ जाने हो, धनुषमा जाने हो।